राणा कालमा पनि दाईलाई मारेर भाइ प्रधानमन्त्री हुने जातीय सङ्गठन र जातीय राज्यको कुरा उठाउने तपाईँ होइन, जातीय विविधता ल्याउने तपाईँ होइन। भारतको आडम्बरमा लेखिएको संविधान, राजा वीरेन्द्रलाई मारेर ल्याएको संविधान हामीलाई, हामी जनता अब एकजुट भएर एक पटक श्री 5 महाराज धिराजलाई गुहारेनौँ भने कतिलाई लाग्दो रहेछ आफै राजा हुने दाउ त होइन, परिस्थितिले परमात्माको कृपाले भइएछ भन्ने विचार गरौँला, एउटा रेकर्डै रहन्छ इतिहासमा। भने मैले पनि दैव सत्तामा यो प्रस्ताव पठाउनुपर्छ, देव सत्ताले जनताको चाहना बमोजिम त यो देशको राजा बन्न सक्छस् भनिदियो भन्ने विचार गरौँला। अहिले उहाँद्वारा दैवीय शासन चलाउने इच्छा मात्रै हो, तर उहाँले यो कुरालाई व्यवस्था गर्नुभयो, यसलाई वास्ता गर्नु भएन र यस कुरालाई उल्लङ्घन गर्नुभयो र जनता अल्पत्रै पर्यो भने देवसभामा प्रस्ताव राखी जनतालाई जे गर्दा मैले उपयुक्त हुन्छ त्यही मन्त्रले फुकेर हुन्छ कि कञ्चन बनाएर हाम्रा श्री 5 महाराजा धिराज सरकारलाई म त्यसको टाउको छिनाउन म आफू पहिला जानेछु कि त्यसलाई मार्छु कि म मर्छु। सबैलाई गाली गर्न सक्छु, शास्त्र बेच्ने विरोधीहरूलाई पनि गाली गर्न सक्छु, तर हजुरलाई म गाली गर्न सक्दिनँ, किनकि शास्त्रले भनेको छ बक्स्योस्। यदि तपाईँले व्यापार व्यवसाय र नरेन्द्र मोदीको थर्काइमा मुटु कमाएर बस्ने हो भने तपाईँलाई तपाईँको पिता र तपाईँको दाजुको आत्माले 7 जन्मसम्ममा संयुक्त राष्ट्र सङ्घमा राजा वीरेन्द्रको हत्या गर्ने कि म महाराजको हातबाट तपाईँलाई गोदाउँछु कि म नै तपाईँको आसुरी भावको नष्ट गर्नेछ र देशमा दैवीय सत्तालाई हामी अनुष्ठान लगतै दैवीय शक्तिको तेज बोकेर नयाँ धर्म युद्ध सुरु गर्नेछौँ। त्यो युद्ध बिना हात हतियारको देवी देवतालाई साथमा राखेर अहिंसाको पद्धतिबाट आसुरलाई कतिपय डराउनु भएको छ मेरो वक्तव्य निडरपूर्ण सुनेर। र जुन माटोमा मैले दैवीय सत्ताबाट प्राप्त विरासत पहिरिएको छु, त्यसै पहिरिएको होइन यो विरासत, दैवीय सत्ताबाट प्राप्त यो विरासत पहिरिएको छु। म दैवीय सत्ताको लिडरसिप भएको नाताले यदि कुरा याद राख्नुहोस्, अनुष्ठानको प्रचण्ड तेज लिएर
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, मैले सुन्दैछु बिरालो र लाटो कसेरोको गठबन्धनको सरकार बन्दैछ अरे। छ्याउरो सरकार हिजोबाट अविश्वासको मत बढी प्राप्त भएर चाहिँ उहाँ बाहिरिनु भयो अरे। यो देशको सरकार कहिले नै काम लाग्ने थियो र अब कहिले नै स्थायित्व थियो र 2007 सालदेखि नै यो देशको सरकार अस्थिर नै थियो, चाहे त्यो पञ्चायतको पालामा होस्, चाहे बहुदलीय व्यवस्थाको पालामा होस्, अहिले छाडातन्त्रको पालामा त झन् यो स्थायित्वको कुरै गर्नु भएन। हुँदा हुँदा राणा कालमा पनि दाईलाई मारेर भाइ प्रधानमन्त्री हुने सम्मका षड्यन्त्रहरू भए। यो प्रधानमन्त्रीको कुर्ची, यो श्री 3 त्याग र त्यो सिंह दरबारको शक्ति के हो, मलाई जान्न र अनुसन्धान गर्न इच्छा छ। त्यहाँ नजिक हुनेले त्यहाँको माटोसम्म भयो भने मलाई ल्याइदिनु हुन म हुकुम गर्दछु। त्यहाँ के छ त्यस्तो? त्यहाँ पुग्नको लागि कि मान्छे मार्नुपर्ने, कि धोका गर्नुपर्ने, कि मनमा छुरा रोप्नु पर्ने, छोड्नु पर्दा फेरि अमिलो पानी निकाल्नु पर्ने। यो आजको अभ्यास होइन, यो त 1902 सालदेखिको रणनीति हो। अझ भनौँ यो भीमसेन थापाको पालादेखि नै हो क्यारे। इतिहास पल्टाउने हो भने नेपालमा स्थायी सरकारै छैन। यो कस्तो व्यवस्था हो यो प्रधानमन्त्रीको पद? यो खास के हो? यहाँ के छ, के पाइन्छ हो त्यो कुर्सीमा बस्दा?
अध्यात्मको ज्योति पाइन्छ कि, मनी आउने हो कि, अलिअलि घुस खान पाइने हो कि, मान सम्मान पाइने हो कि, अनि छोड्न पर्दा साह्रै अमिलो। नगरेको प्रगति पनि त्यहाँ राखेर उपन्यास पढ्या भन्दा पनि हामी गुरुजनहरूले पढेको भागवत वाचनभन्दा पनि लामो। मैले हिजो प्रधानमन्त्रीज्यूको 1 घन्टा 40 मिनटको भाषण सुने। त्यसमा पुरै त के सुन्थे र जो सुने मैले, लामो त्यति रहेछ, 1 घन्टा 40 मिनट। अर्कोले पायो 34 मिनट। ए बाबा, एउटा सांसदलाई 34 मिनटको समय किन चाहियो? के व्यवस्थाले चल्दैछ नेपाल? नेपालमा सरकार छ, कुन सरकार छ, कहाँ लुकेको छ नेपालको सरकार? के गर्दैछ, कसको लागि गर्दैछ यो सब? जनताको लागि त खै के गर्दैछ? म प्रधानमन्त्री फ्याउरोज्यूलाई सोध्न चाहन्छु, तपाईँले एकदम राम्रो कुरा गर्नुभएको थियो हिजो। मैले भुइँ मान्छे सर्वहाराको लागि धेरै काम गरेको छु निश्चित रूपमा भन्नुभयो। ए फ्याउरो प्रधानमन्त्रीज्यू, के चाहिँ गर्नुभयो? आज सीमान्तकृत अर्थात् अपाङ्ग पिछडिएका अल्पसङ्ख्यक फरक क्षमता भएका व्यक्तिले के प्राप्त गरे? खै आज उनीहरूले रोजगार प्राप्त गरेको ल देख्ने। अब स्वावलम्ब भएका व्यक्ति त विदेश पनि उडेर कमाउलान्, तर शारीरिक रूपमा मानसिक रूपमा असक्षम रहेका व्यक्तिले के गर्ने? त्यो के गर्दै हुनुहुन्छ तपाईँले? अनि दलित कोटा कसको लागि खोल्नु भएको छ? कुन वेदको कुन शाखामा टेकेर तपाईँले दलित कोटा खोलाउनु भयो? यो जात कहाँ छ? कसले चलायो जातको प्रथा? माओवादीले रहेछ होइन, तपाईँको पार्टीले। अनि जातीय सङ्गठन र जातीय राज्यको कुरा उठाउने तपाईँ होइन, जातीय विभेदता ल्याउने तपाईँ होइन। अझ त्यो संविधान नचलाउनु, त्यो संविधान हामीले लेखिदिएको र नचलाउन। म त भन्छु यो संविधान च्यातचुत पार्नु सब आउने प्रधानमन्त्रीले, र अब नयाँ निर्दलीय व्यवस्था कायम गर्नुहोस्। मेरो हुकुम यही छ। त्यो सिंहदरबारमा भएको संविधान र गणतन्त्रकालीनको सबै च्यातचुत पारेर नयाँ व्यवस्था ल्याउनुहोस्। चाहिँदैन हामीलाई यो 2072 सालको भारतको आडम्बरमा लेखिएको संविधान। राजा वीरेन्द्रलाई मारेर ल्याएको संविधान हामीलाई चाहिँदैन। हामी मन्जुर छैनौँ यो संविधानप्रति, हामी स्वीकार्य छैन। देशमा बसेपछि देशको केही अनुशासन लागे कानुन पालना गर्नु दैवीय सत्ताको नियम र नीतिमा छ, त्यो हामी पालना गर्छौँ। तर संविधानले दिएको अक्षरांश कुराहरू हामी पालना गर्न सक्दैनौँ, बहिष्कार गर्छौँ। अहिलेको गठबन्धन पनि त्यति टिक्ने देख्दिनँ क्या। त्यो मोदीको अनुसार चल्यो भने चाहिँ टिक्ला पनि, नत्र भने कठिन देख्दछु। त्यही माथि दुवैजना घमण्डी, लाटो कसेरो हेर्दा लाटो कसेरो छुरा रोप्न पछि छ, बिरालो त अब बाघैको माम गुरु भन्छन्, सबै बाघलाई सिकाएर के के गरेको भन्ने कथा पनि सुन्न पाइन्छ। अब बिरालोको त दम र ताजुक ठुलै हुने भयो। यो लाटो कसेरो र फ्याउरो र बिरालो नाम गरेको जनावरले देश डुबाउँदा पनि हामी जनता अब एकजुट भएर एकपटक श्री 5 महाराज धिराजलाई गुहारेनौँ भने अवश्यमेव हाम्रो देश डुब्नेछ। म भन्दछु, कतिलाई लाग्दो रहेछ आफै राजा हुने दाउ त होइन अक्षय श्री महाराज धिराजको। ठिक छ, पछि समय र परिस्थितिले परमात्माको कृपाले भइएछ भन्ने विचार गरौँला, एउटा रेकर्डै रहन्छ इतिहासमा। तर अहिले हाल म यो चाहन्छु, मलाई राजा बन्नुभन्दा पनि राजालाई राजनीति सिकाउने चाह हो। यसको यो कुराको हेक्का जनताले राखिबक्सेला। यदि जनतालाई म नै राजा भइदियो हुन्थ्यो भन्ने लाग्छ भने, जनताको माझबाट यो प्रश्न उठ्छ भने मैले पनि दैव सत्तामा यो प्रस्ताव पठाउनुपर्छ। देव सत्ताले जनताको चाहना बमोजिम त यो देशको राजा बन्न सक्छस् भनिदियो भने विचार गरौँला। अहिलेलाई योजना छैन। अहिलेको योजना श्री 5 महाराज धिराजलाई भेटी देशप्रतिको अवस्था बुझाई उहाँलाई राजनीतिको नयाँ ढङ्ग र नयाँ पद्धति सिकाई उहाँको सुरक्षा गर्ने जिम्मा लिई उहाँलाई सिंहासनमा पुर्याई उहाँद्वारा दैवीय शासन चलाउने इच्छा मात्रै हो। तर उहाँले यो कुरालाई व्यवस्था गर्नुभयो, यसलाई वास्ता गर्नु भएन र यस कुरालाई उल्लङ्घन गर्नुभयो र जनता अल्पत्रै पर्यो भने देवसभामा प्रस्ताव राखी जनतालाई जे गर्दा मैले उपयुक्त हुन्छ त्यही गरी म जनताको माग चाहिँ सम्बोधन गर्ने नै छु। प्रथम चरण हामी मुख छँदा छँदै नाकले जल खाएको काहीँ पनि शून्य छैन, रोगै लाग्दा नियति हुँदा नाकबाट खाने मुखबाट फाल्ने गरिन्छ, नत्र भने नाकले पानी पनि पिउन मिल्दैन, भोजन पनि मिल्न मिल्दैन। अहिले मुख छ, त्यसैले गरेर तयारी मुखलाई नै अलिकति धोई पोखाली क्रिम पोतो क्रिमले पोतेर हुन्छ कि मन्त्रले फुकेर हुन्छ कि कञ्चन बनाएर हाम्रा श्री पाँच महाराजा धीराज सरकारलाई सिंहासनमा चढाएर उहाँद्वारा जनताको माग सम्बोधन गर्नु दैवीय क्रान्तिको प्रमुख एजेन्डा हो। चाहे हाम्रो क्रान्तिकारी अभियानलाई कसैले राजावादी भन्छ भने के के वादी भने भनौँ न, हामी त्यो नहुन सक्छौँ, राष्ट्रवादी चाहिँ अवश्य हौँ। कतिपयले केसम्म भन्यो भने नेपाल भारतले लेख्दै हुन्छ, त्यो कदापि पनि हुँदैन। म त भन्छु यदि नेपाल नरेन्द्र मोदीले नेपालमा पुरा आफ्नो झन्डा गाट्यो भने म त्यसको टाउको छिनाउन म आफू पहिला जानेछु कि त्यसलाई मार्छु कि म मर्छु। कुनै पनि हालतले म भारतको कुदृष्टि नेपालमा आएको हेर्न सक्दिनँ। यो कुरा अहिलेका फ्याउरा र लाटा कसेर फ्याउरा र बिरालोले पनि विचार गरोस्। श्री पाँच महाराज धीराज एकचोटि हामीसँग भेटी बक्सोस्, अनुरोध छ, बिन्ती छ, तपाईँको पाउमा निवेदन छ। म तपाईँलाई सबैलाई गाली गर्न सक्छु, शास्त्र बेच्ने विरोधीहरूलाई पनि गाली गर्न सक्छु, तर हजुरलाई म गाली गर्न सक्दिनँ, किनकि शास्त्रले भनेको छ राज्यम राजा विष्णु अवतार सम्मान भनेको छ। जुन राजा श्रीवेश लाएर बसेका थिए वा छन् ती राजा कहिल्यै पनि भूतपूर्व हुँदैनन्, तिनी विष्णुको अंश हुन्छन् भनिएको छ। तपाईँको शिरमा विष्णुको शक्ति भएको श्रीपेश प्रवेश गरिसकेको छ। तपाईँ जनताको लागि जसरी राम आफ्नो पिताज्यूको लागि वनवास गई बक्सेको थियो, त्यस्तै तपाईँ जनताको लागि वनवास त के भन्नु, नारायणहिटीबाट निर्मल निवास सरी बक्सेको छ। अब पूर्ण नारायणहिटी फर्की बक्सियोस् र आफ्नो दाजुले ल्याउन खोजेको सुशासनलाई कायम गरी पिता महेन्द्रले जस्तै गरी देशको उज्जवल भविष्य ल्याउन तपाईँले अहम भूमिका चाली बक्सियोस्। यदि तपाईँले व्यापार व्यवसाय र नरेन्द्र मोदीको थर्काइमा मुटु कमाएर बस्ने हो भने ज्ञानेन्द्र सरकार तपाईँलाई तपाईँको पिता र तपाईँको दाजुको आत्माले 7 जन्मसम्म माफी गर्ने छैन। यो मेरो खुल्ला चुनौती भयो। अब शेरबहादुर र केपी दाई, तपाईँहरूले ज्ञानेन्द्रलाई दोष लगाएर आफू नमुचिनु होला दरबार हत्याकाण्डमा। यहाँ तपाईँहरूको नि डाइरेक्ट एन्ड इन्डाइरेक्ट रूपमा हात छ। कसले नेपालीमा को को कसको हात छ भन्दा पनि यो भारत र अमेरिकाको डिजाइनमा भएको हो। यो कुरा तपाईँ राजा ज्ञानेन्द्रसँग बसेर परामर्श गरेर सल्लाह दिएर राजा ज्ञानेन्द्रलाई अगाडि सारेर तपाईँकै कार्यकालमा संयुक्त राष्ट्र सङ्घमा राजा वीरेन्द्रको हत्या गर्ने दुईवटा देशलाई मुद्दा हालेर नेपालको घुमेको के अरे शक्ति र ऊ झुकेको शिरलाई उच्च पारेर देखाउनुहोस्। त्यसपछि म तपाईँको पूजन गर्न सिंहदरबार नै पाउ कष्ट गरौँला। यदि त्यो पनि गर्नु भएन, जनताले सुशासन पनि पाएनन् भने निश्चित समय आउँदा कि म महाराजको हातबाट तपाईँलाई बोधाउँछु कि म नै तपाईँको नाश गर्नेछु। अब यहाँ दुईवटा अग्नि छ, एउटा अग्नि उदाउँदैछ, अर्को अग्नि अस्ताए जस्तो गरेको छ। अस्ताएको पुत्याएको अग्नि जागेछ भने सोही अग्निद्वारा असुरहरूको नाश हुनेछ। यदि ऊ जाग्न सकेन भने कुदाउँदै गरेको लप्काले एक दिन तपाईँको विनाश गर्नेछ, आसुरी भावको नष्ट गर्नेछ र देशमा दैवीय सत्तालाई स्थापित गर्नेछ भन्ने विश्वास देशवासी जनतालाई जानकारी गराउँदै सबैजनाले श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई भेटी निवेदन गर्ने विषयमा सबैले सोच्ने बेला आएको छ। हामी अनुष्ठान लगतै दैवीय शक्तिको तेज बोकेर काठमाडौँ प्रवेश गर्नेछौँ। हजुरहरूले हाम्रो दरबारको सम्पर्क नम्बर कमेन्टमा, डिस्क्रिप्सनमा कहाँ कहाँ मिल्छ राखिदिनु हुनेछ। त्यहाँ कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराउँदै गर्नुहोला। हामी सबै मिलेर हामी सिंहदरबार घेर्दैनौँ, निर्मल निवास घेर्नेछौँ। राजा आओ, राष्ट्र बचाऊ र स्वाधीनता सार्वभौम राष्ट्रको शिरलाई उच्च गर भनेर निवेदन गर्नेछौँ। उहाँको निवेदन, हाम्रो निवेदन सुनेपछि सरकारको हुकुम बमोजिम अनि उहाँको हुकुम देश प्रेमप्रति आए स्वीकार गर्नेछौँ। यदि उहाँ डराउनु नै भयो भने अझै साहस बढ्नेछौँ। केही सिप नलाए फेरि जनताको उचित निर्णय अनुसार आसुरलाई तह लगाउनको लागि नयाँ धर्म युद्ध सुरु गर्नेछौँ। त्यो युद्ध बिना हात हतियारको हुनेछ, मात्र तर्क र लडाइँ र शक्तिको हुनेछ। देवी देवतालाई साथमा राखेर अहिंसाको पद्धतिबाट आसुरलाई ठेगान लाउने प्रक्रियामा हामी गइबक्सनेछौँ र देशलाई दैवीय सत्तामा हामी अग्र भूमिकामा लैजानेछौँ। कतिपय डराउनु भएको छ मेरो वक्तव्य निडरपूर्ण सुनेर। मलाई एकजना दिजु, नाम खुलाउँदिनँ, उहाँले सरकार अहिले शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्। म भन्छु, म अब शान्त रह्यो भने म जन्मिएर जुन माटोमा मैले दैवीय सत्ताबाट प्राप्त विरासत पहिरिएको छु, त्यसै पहिरिएको होइन यो विरासत, दैवीय सत्ताबाट प्राप्त यो विरासत पहिरिएको छु। म दैवीय सत्ताको लिडरसिप भएको नाताले, यस भूमिमा जन्मिएको नाताले यस भूमिमा भएको अन्याय हेर्नु दैवीय सत्ताको संविधान र वेद शास्त्रको मर्म विपरीत हुने भएको हुनाले अक्षय श्री महाराजा धीराज अब चुप लाएर शान्त रहन सक्दैन। सबै जनतालाई हामी काठमाडौँ आउने मिति पनि केही समयपछि सार्वजनिक गर्ने नै छौँ। त्यो हामी आउनभन्दा एक हप्ता अगाडि अथवा 10 दिन अगाडि सार्वजनिक हुनेछ। यदि कुरा याद राख्नुहोस्, अनुष्ठानको प्रचण्ड तेज लिएर अक्षय श्री महाराज धीराज श्री 5 महाराजा धीराजलाई भेट्न काठमाडौँ छिटै प्रवेश गर्दैछ र देशको लागि नयाँ रेखा कोर्दैछ भन्ने विश्वास दिलाउँदै श्री पशुपतिनाथले श्री 5 महाराज र उहाँका र हामी सबै प्रजाहरूलाई सद्बुद्धि र राष्ट्र प्रेम जगाई बक्सुन्। श्री शक्ति, जय नेपाल।